सुनसरीको लौकहि सखाप हुनबाट भर्खरै जोगिएको छ। हो, कोशी गाउँपालिकाकै कार्यालय नजिकै रहेको जीवन विकास लघुवित्त बैङ्कको एक कोठामा भीषण आगलागी भइरहेको स्थानीयहरूले देखे। त्यो आगलागी यस्तो थियो कि सायद त्यो आगलागी अलिकति पनि अगाडि बढेको भए लौकहि बजार नै सखाप हुन्थ्यो। यस बैङ्कको एक कोठा अर्थात् किचन कोठाको फ्रिजबाट सो आगलागी भएको स्थानीयहरू पनि बताउँछन् र त्यहाँ प्रत्यक्षदर्शीले र म स्वयं गएर त्यहाँ त्यस्तो अवस्था देखेँ। अब आधिकारिक यो आगलागी कसरी भएको हो त्यसको अनुसन्धान त हुन्छ, तर फ्रिज पूर्ण रूपले जलेर सखाप भएको छ। त्यहाँ रहेको बोर्ड पनि पूर्ण रूपले नष्ट भएको छ। दुध सर्ट भएर भएको हो या के भएको त्यो त अनुसन्धानबाट मात्र थाहा हुने हो, तर त्यो आगलागी भनेको यस्तो आगलागी थियो, यदि समयमै स्थानीयवासी तथा कोशी गाउँपालिकाका बारुण यन्त्र र सो बारुण यन्त्रमा कार्यरत कर्मचारीज्यूहरू यदि आफ्नो ज्यान जोखिममा राखेर त्यो किचन रुममा पुगेर ग्यास सिलिन्डर जो आग लागेको चपेटमा परिसकेका थिए त्यो सिलिन्डरलाई त्यहाँबाट हटाउन सफल भए, स्थानीय बासिन्दाहरूको पनि सहयोगमा यदि त्यो आग लागि समयमै नियन्त्रण नभएको भए नजिकै कयौँ त्यस्ता कच्चा पदार्थहरू रहेको थियो सो भवनको नजिकै र भर्खरै तातो हावा चल्न सुरु भएको थियो। कयौँ दिनदेखि यस क्षेत्रमा पानी पनि परेको छैन, सुक्खा सुक्खा मौसम थियो र योभन्दा अगाडि पनि कोशी गाउँपालिका लगायतको क्षेत्रमा कयौँ भीषण आग लागि भएको घटना तपाईँ हामी सबैलाई अवगत नै छ। र म पनि त्यहाँ घटनास्थलमा पुगेँ र मैले पनि यो भिडियो किन राखेँ भने अरूमा जानकारी होस्, समयमै यस्तो सचेतना सबैमा जाओस्। मैले पनि आगलागी नियन्त्रणको लागि धेरै अभिप्राय पनि गर्ने प्रयास गरेँ, तर ठुलो बिल्डिङ त्यसमा पनि पक्की घर र दुई तल्ले माथि आगलागी भएको थियो। म पनि त्यहाँ माथिसम्म पुगेँ, हौसला दिएँ र स्थानीय बासिन्दाहरूले पनि हौसला दियो र सो आगलागीलाई नियन्त्रण गर्न कोशी गाउँपालिकाको बारुण यन्त्रका कर्मचारीहरूले ज्यान जोखिममा राखेर भए पनि त्यो आगलागी त्यो कोठाभन्दा बाहिर जान दिएन, नत्र आज लौकहि सखाप हुन्थ्यो भनेर स्थानीयहरू पनि बताउँछन्। आगलागीको घटनाबाट आफू पनि बचाउँ, अरूलाई पनि बचाउँ। सामाजिक सञ्जालमा सबैको पहुँच भएको हुनाले म पवन रौनियारद्वारा सबैमा सचेतनाको लागि यो भिडियो।